सम्पूर्ण साथीहरूमा नमस्कार। आज म एउटा क्रुसियल इन्फर्मेसन लिएर उपस्थित भएको छु। नेप्सेमा हाई बेटा कम्पनीहरू कसरी छान्ने हैन। आजको भिडियोमा हामी सिक्नेछौँ नेप्सेमा हाई बेटा कम्पनी कसरी छान्ने, जसले तपाईलाई चाहिँ राम्रो नाफा दिने सम्भावना राख्छ त्यस्ता कम्पनीहरूलाई हाई बेटा कम्पनी भनिन्छ। र यदि तपाईँ सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने कृपया यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। हस् त भिडियो सुरु गर्न गइरहेको छु। फर्स्टमा छ हाई बेटा कम्पनी भनेको के हो त भन्दा सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने कस्ता कम्पनीहरूलाई चाहिँ हाई बेटा भनिन्छ। हाई बेटा भनेको के हो त भन्दाखेरि बेटा भनेको कम्पनीको सेयरको उतार चढाव चाहिँ बजारको तुलनामा कति छ भनेर एउटा मापन गर्ने मेथडलाई चाहिँ हामीले बेटा भ्यालु भनेर भन्छौँ। र बेटा वान भनेको चाहिँ बजार चाहिँ स्टकको तुलनामा धेरै छिटो छिटो बढ्ने र घट्ने सम्भावना भएकोलाई चाहिँ बेटा वान भनिन्छ। र हाई बेटा जति चाहिँ हाई बेटा भयो त्यति त्यसमा चाहिँ फ्लक्चुएसन चाहिँ ज्यादा हुन्छ र नाफा पनि अत्याधिक धेरै हुन्छ त्यस्ता कम्पनीहरूमा। र अब यति बुझिसकेपछि अब त्यस्तो कम्पनी कसरी पिक गर्ने भन्ने कुरो म बुझाउन गइरहेको छु। सबभन्दा फर्स्टमा त्यस्ता कम्पनीहरू यदि चुज गर्न चाहनुहुन्छ भने त्यस्ता कम्पनीहरूलाई चाहिँ low cap to mid cap हुन्छ, पहिलो कुरो त बिर्सिनु हुँदैन। र पहिला फन्डामेन्टल्ली सपोर्ट नगरेको हुनसक्छ, तर मूल्य माथिल्लो रेन्जमा हुँदै गइसकिसके पछाडि बिस्तारै त्यसमा फन्डामेन्टल सपोर्टहरू हुँदै जान्छ हैन। प्रोफिट ग्रोथहरूको हेर्नु होला, निरन्तर अपट्रेन्डमा गइरहेको हुन्छ। र इपिएसको कुरा गर्नुहुन्छ भने निरन्तर बढ्दै गएको हुन्छ। त्यसको एउटै मात्र नेप्सेमा धेरै छन् त्यस्ता कम्पनीहरू हैन, कति हुनेवाला पनि छन्। अब ती सबैको इन्फर्मेसन अहिले यहाँ सबै त भन्न सकिँदैन, तर मैले भोगेको, बुझेको र डिटेलमा हेरेको भनेको सिएचडिसी छ। सिएचडिसी भनौँ न 700 भन्दा तल्लो रेन्जमा कारोबार हुँदाखेरि त्यसको इपिएस अत्याधिक थोरै थियो, लगभग बिलो the 15 थियो हैन। त्यस पछाडि स्लोली इन्क्रिज हुँदै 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 गएर अहिले 65 को रेन्जमा पुगिरहेछ हैन। त्यो चाहिँ हरेक क्वार्टर टु क्वार्टरको ग्रोथ हेर्नुहुन्छ भने उत्कृष्ट छ, धेरै कुराले चाहिँ बढ्दै जान्छ। यो एउटा तपाईँहरूलाई मैले इक्जाम्पल दिएँ, कृपया साइट भिजिट गरेर हेर्न सक्नुहुन्छ। अहिले त जहाँबाट पनि इन्फर्मेसन पाइन्छ हैन। र फन्डामेन्टल ग्रोथको कुरो, इपिएसको कुरो भनी गएँ हैन। त्यसै गरेर अर्को छ रेभेन्यू हैन, कति रेभेन्यू त्यसले ल्याइरहेछ र मार्जिन चाहिँ त्यसमा कति बसिरहेछ हैन, बिक्री र नाफाको स्थिर चाहिँ कस्तो के छ हैन, अथवा भनौँ निरन्तर ग्रोथमा छ कि छैन, यो कुरालाई पनि ध्यान दिनु होला। यो पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ हैन। अर्को छ हाम्रो डेप्ट टु इक्विटी रेसियो हैन, भनेको चाहिँ कम्पनीमा के छ ऋणको अवस्था हैन, ऋण धेरै पो छ कि हैन, ऋण चाहिँ यदि थोरै छ हैन के छ त्यसको अवस्था पनि याद गर्नुहोला हैन। धेरै ऋण भएको कम्पनी चाहिँ त्यसमा हाई बेटा हुनसक्छ, तर त्यसमा के भन्दाखेरि जोखिम पनि के हुन सक्ने भयो, बढेर जाने भयो हैन। अनि ओभरअल इन्डस्ट्रीमा कति कम्पनीहरू छन् हैन, इन्डस्ट्रीमा त्यसको पोजिसन के छ, बजारमा अग्रणी अथवा विशेष स्थान भएको कम्पनीहरूलाई नै प्राय तपाईँले रोज्नुपर्ने हुन्छ हैन। अनि त्यति त छँदैछ। अनि टेक्निकल एनालाइसिसमा हामीले के कुरा गर्नुपर्छ भने अब कुरा गर्दैछु म के के हेर्ने त टेक्निकलभित्र। हाई बेटा कम्पनी त हेर्ने भइहाल्यो हैन। हाई बेटा कम्पनीभित्रमा कस्ता कुराहरू चाहिँ टेक्निकल एनालाइसिसका कुराहरू हामीले भित्र हेर्ने भन्दाखेरि पहिलो कुरो त बेटा भ्यालु 1 भन्दा माथि भएको छ भने त्यस्तोलाई हामीले साधारण भाषामा हाई बेटा भनिन्छ। र मुभिङ एभरेजको अवस्था कस्तो छ, 50 डे हैन 200 डेज मुभिङ एभरेजमा चाहिँ ठ्याक्क टच हुँदै माथि गएको छ कि हैन, कस्तो छ अवस्था त्यो हेर्नुपर्छ। र निरन्तर त्यसमा चाहिँ एउटा हाई बनाउँछ अनि अर्को लो बनाउँछ, फेरि त्यो पहिलाको हाईलाई ब्रेक गरेर झन् अर्को हाई बनाउन आउँछ र पहिलाको हाईलाई चाहिँ फेरि लो सपोर्ट बनाउँदै माथितिर हुत्तिरहेको कम्पनीलाई नै प्रायः जसो लिइन्छ यसमा चाहिँ हैन। र भोल्युम चाहिँ बढ्दो ट्रेन्डमा गएको हुन्छ र बजारमा त्यस्ता कम्पनीहरूको हल्ला धेरै फिजिँदै गएको हुन्छ, जसको मुखबाट पनि त्यो कम्पनीको चाहिँ नाम आउँछ हैन। घट्दाखेरि पनि धेरै घट्न मान्दैन कहिलेकाहीँ हैन, अत्यास लाग्दो तरिकाले रिटेलरहरूलाई चाहिँ निकाल्छ र फेरि आफ्नो गति पक्रेर गइरहेको हुन्छ।
यी कुराहरू चाहिँ हामीले धेरै नै ख्याल गर्नुपर्छ। सपोर्ट, रेसिस्टेन्स हैन, एक्जिट पोइन्ट, इन्ट्री पोइन्ट, यी कुराहरू हामीले अलरेडी निर्धारण गरियो भने हामीलाई सहज हुन्छ। त्यसै गरेर जोखिम व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल गर्न गइरहेको छु। हाइबेटा कम्पनीमा रिस्क चाहिँ म्यानेजमेन्ट धेरैभन्दा धेरै तपाईँलाई आवश्यक पर्छ। त्यसमा हामीले पोर्टफोलियो चाहिँ डाइभर्सिफाई गर्नुपर्ने हुन्छ हैन। स्टप लसलाई चाहिँ अनिवार्य रूपमा यसमा लगाउनु पर्ने हुन्छ। कहिलेकाहीँ अब 40% 50%सम्म भनौँ न 20-30% चाहिँ नर्मल रूपमा करेक्सन आइदिन सक्छ। र सबै चाहिँ भनौँ न don't put all the eggs in one basket भनिन्छ हैन। त्यस्तै पैसा चाहिँ सबै एउटै स्टकमा खनाउनु पनि हुँदैन। हाई बेटा कम्पनी खोज्नलाई चाहिँ तपाईँले अब के के गर्ने, कसरी चाहिँ खोज्न सक्नुहुन्छ भन्दाखेरि पहिलो कुरो चाहिँ तपाईँ आफैले चाहिँ यस्ता कम्पनीहरू अहिले जुन ब्याकग्राउन्डमा भनियो हैन, जति पनि इन्फर्मेसन दियो ती इन्फर्मेसनहरू, फिनान्सियल रिपोर्टहरू, एनुअल रिपोर्टहरू, यी सबै कुराहरूलाई चाहिँ तपाईँले निहालेर हेर्नुहोला। र नेप्सेमा चाहिँ हाइबेटा कम्पनी छान्नको लागि चाहिँ यस्ता कम्पनीहरू कसरी चुज गर्ने भन्ने तपाईँलाई लाग्छ भने मेरो च्यानल भिजिट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला कुन भिडियोमा तपाईँहरूलाई कस्तो लागेको छ अथवा भनौँ कुनै क्रुसियल इन्फर्मेसन चाहिएको छ कुनै विषयमा भने कमेन्ट गर्नुहोला, म त्यसको बारेमा विस्तृत रूपमा प्रस्तुत गर्नेछु। हाइबेटा कम्पनी अलिकति रिस्कको हिसाबले धेरै भए तापनि तपाईँलाई लिडरहरू कहिले पनि सस्तो मूल्यमा पाइँदैन र सस्तो मूल्यमा लामो समय बस्दैनन्, त्यो रेन्जमा बस्दै बस्दैन र पी त्यसको हाई हुँदै हुँदै जान्छ। बजारमा त्यसकै मात्रै गुणगान सुनिन्छ हैन, तर पनि मूल्य चाहिँ छोड्नेवाला छैन, मूल्यले झन् माथिल्लो माथिल्लो रेन्ज बनाउँदै जान्छ र अत्याधिक धेरै फन्डामेन्टल सपोर्टहरू आइदिन्छ त्यसलाई हैन, त्यसका अर्निङहरू अत्याधिक राम्रा भइदिएर जान्छन् र यस्ता खालका स्टकहरू तपाईँले नेप्सेमा देख्नु भएको छ भने लगानी गर्नुहोला। र अहिलेसम्म कुरा गऱ्यौँ भइसकेको लिडर हैन, अब सम्भावित लिडर हुन सक्ने कुन छ त? नेप्सेको घटाइभन्दा त्यो कम्पनीको घटाइ हुनु भएन, नेप्सेको बढाइभन्दा चाहिँ डबल डबल बढिरहेछ कुन हैन, नेप्सेको जुन रेसियोमा गइरहेछ, नेप्से 2% बढ्दा 4% उफ्रिने कम्पनी हैन, नेप्से 1% बढ्दा 2% उफ्रिने कम्पनीहरू हुनसक्छ। र सेक्टर वाइज कहिलेकाहीँ त्यो सेक्टर चाहिँ नेप्सेभन्दा पनि धेरै माथि गइदिरहेको सेक्टरहरू हुन्छ हैन, ती सेक्टरहरूलाई याद गर्नुहोला र अब हुने सम्भावित लिडरहरू पहिचान गर्नुहोला। लिडरहरू भनेको अहिलेको जुन यो साइडवेज मार्केट थियो हाम्रो लामो समयसम्म चलेको, यो जुन निर्वाचन हुनुभन्दा अगाडि यो साइडवेज मार्केटबाट जन्मिसकेका छन् असली लिडर, अब चाहिँ त्यसको र्याली सुरु हुन लागेको जस्तो मलाई जहाँसम्म लाग्छ। बालेन क्यान्डल बनिसकेपछि अब पिएमको शपथ भइसके पछाडि चाहिँ झन् त्यो किसिमका लिडर कम्पनीहरूको ताण्डव देखिनेवाला छ हामीले। र सम्भावित लिडरहरू कुन कम्पनी हुन सक्छन् कृपया कमेन्ट गर्नुहोला। मैले अनिवार्य भनेको छु, मिड क्याप, म्याक्सिमममा मिड क्याप नभए लो क्याप, लो टु मिड क्यापका कम्पनीहरू कुन कुन हुन सक्छन् त कृपया कमेन्ट गर्नुहोला। हवस्, thank you.